नमस्कार। आज बिहानै एकजना श्रीमानले श्रीमतीको हत्या गरेको खबर सुनेपछि रामायणको बालकाण्डको याद आयो। भानुभक्तले रचना गर्नुभएको रामायणको बालकाण्ड अलिकति वाचन गर्न गइरहेको छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गन्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त पर स्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्म जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्ता पनि, धन ठुलो छ भनी भन्या सहज धन आर्जन गरौँला भनी। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी, आयाको छु दया निदान कसरी तर्नन् सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो ऊ आज्ञा गरी, मेरो चित्त बुझाई बक्सन होस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको हितै छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गानकन गर्दछन् तति सहज संसार पार तर्दछन्, कालैको पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथ को रूप जनाई दिन्या, जो छन् सबै पुराणहरू यी सबका यही मुख्य जाने लिन्या। गर्छन् कीर्तन सुन्छन् भनी भन्या यो पाउँछन् फल भनी, तिनको मुख्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुन्या था शिवदेखि यसकी महिमा एक श्लोक पढुन् तापनि, भक्तिले यदि यो पढ्यो भन्या पाप छुट्छन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या, जीवन मुक्ति तिनै त हुन् नर भई ईश्वर सरीका बन्या।